Shobha, I have something to tell you.
भन, गो अहेड।
म कसरी भन्नु तिमीलाई, म तिमीलाई यति धेरै माया गर्छु भनेर, म तिमी बिना अधुरो र अपुरो छु भनेर। म यो हाम्रो 2 वर्षको रिलेसनलाई बिहेमा परिवर्तन गर्न चाहन्छु शोभा। के तिमी मलाई साथ दिन चाहन्छौ?
अफकोर्स, यस्तो कुरा पनि सोध्ने कुरा हो र? म तिमीलाई जुनीभरि साथ दिन तयार छु।
I love you Shobha.
I love you too.
यो यात्रा त के यात्रा, जब तिम्रो साथ छैन भने म तिम्रो हरेक पाइला पाइलामा साथ दिनेछु। I love you Shobha.
छोरी, किन त मेरो कुरा बुझ्न खोज्दैनस्? जसले तँलाई कुनै मतलबै राख्दैन त्यस्तो मान्छेको लागि किन आफ्नो लाइफ बर्बाद गर्न खोजिरहेछस् छोरी?
यो कुरा त हजुरले मेरो बिहेभन्दा अगाडि सोच्नु पर्थ्यो नि बाबा। त्यति बेला त हजुरलाई उहाँ राम्रो लाग्थ्यो त। मैले तपाईँलाई बिहे गर्दिनँ भनेर भनेकै थिएँ, तर तपाईँले केटा राम्रो छ भनेर भन्नुभयो र केही खाँदैन पनि भन्नुभएको थियो। थाहा छ बाबा, आजकलको प्यारेन्ट्सको प्रब्लम के हो भनेर? बिहे गर्दा तपाईँहरूले समाजको बारेमा मात्र सोच्नुहुन्छ, मान्छेहरूले के भन्लान् भनेर मात्र सोच्नुहुन्छ, तर कहिले आफ्नो छोराछोरीको बारेमा सोच्नु हुँदैन। न मैले कहिले हजुरलाई मेरो लभ म्यारेज गर्दिनँ भने, मैले हजुरलाई बिहे गर्नको लागि केही टाइम मात्र मागेको थिएँ, तर मान्छेहरूले के भन्छ भन्ने सोचले हजुरहरूले मेरो बिहे गरिदिनु भयो र अहिले आएर हजुरले मलाई उहाँलाई छोड भनेर भन्दै हुनुहुन्छ। के अब चाहिँ तपाईँको समाजले केही भन्दैन? मम्मीले बिहे एउटा पवित्र नाता भनेर भन्नुहुन्थ्यो र त्यो नाता जोडिएपछि त्यसलाई निभाउनु आफ्नो कर्तव्य हो र उहाँले चाहे जे गरे पनि म उहाँलाई छोड्न सक्दिनँ।
छोरी, एकचोटि फेरि एकचोटि राम्रोसँग सोच, तिमीलाई हामी यो हालतमा हेर्न सक्दैनौँ।
रिया, यता आइज। रिया, भित्र आइज।
छोरी, अब म जान्छु।
यो सब के हो?
बाबा आउनुभएको थियो, त्यही भएर हो। म सफा गरिहाल्छु नि।
दिनभरि घरमा बसेर एउटा घरसम्म सम्हाल्न सक्दैनस् होइन? कहिले बाबा आउनु भनेको छ, कहिले मम्मी आउनु भनेको छ। छिटो सफा गर। होइन तँलाई थाहा छैन मलाई यो मासु बिनाको खाना मन पर्दैन भनेर?
मसँग पैसा नै थिएन, त्यही भएर मासु नै ल्याएन।
जा त्यहाँ दराजमा पैसा छ, झिकेर लिएर आएर पका।
सुन्नु त।
त मसँग मुखसम्म लाग्ने भएछ होइन? यो लिएर जा।
बाबु, उहाँलाई के भएको हो?
भाउजू आज दाइले एकदम बेसी पिउनु भएको छ आज।
तपाईँले उहाँलाई यति धेरै ड्रिङ्क किन खुवाउनुहुन्छ? यदि उहाँलाई केही भयो भने झन् टेन्सन हुन्छ।
तँ कता छस् हौ?
अँ, म घरै छु।
तँलाई मैले अघिदेखि फोन हानेको, फोनै रिसिभ गर्दैनस्। आज कता जाने हो ड्रिङ्क गर्न?
त अब मबाट टाढै नै बस। तेरो बुढीले हिजो राति।
प्लिज, म तपाईँलाई हात जोड्छु, उहाँलाई अबबाट ड्रिङ्क नगराइदिनुहोस्।
रिया यता आइज त। तैँले मेरो बेइज्जत गरिस् होइन? तैँले मेरो साथीलाई के भनिस्? तँ मेरो जिन्दगीमा मलाई इन्टरफियर गर्ने कोसिस नगर, नत्र तेरो हालत के हुन्छ त्यो मलाई मात्रै थाहा छ, बुझिस्? मलाई छोडेर नजाऊ न मेरी माया। तिमी लास्टै राम्री छौ के मेरी मनकी रानी शोभा।
सुन्नु त,
भन।
शोभा भनेको हो कि म राम्रो छैन र? के शोभा मभन्दा धेरै राम्रो छ? भन्नु त, तपाईँको लागि मैले के चाहिँ गरेको छैन? तपाईँ नरिसाउनुको लागि मैले के चाहिँ गरेको छैन? तपाईँले मलाई माया गर्नु हुँदैन भनेर त थाहा छ। मलाई तपाईँ आफै भन्नुहोस्, तपाईँले माया गर्नुको लागि अब मैले के गर्नु पर्यो? यसरी बस्न सक्दिनँ। मेरो भाग्य नै नराम्रो हो। सायद घरबाट जबरजस्ती बिहे गरिदिनु भयो र मैले पनि हुन्छ भनिसकेँ। मात्र भगवान्सँग मागेको थिएँ कि मलाई मेरो हस्बेन्डले बुझोस् र मलाई एकदम धेरै माया गरोस्। तर तपाईँ त कहिले पनि मैले खाना खाएँ कि नै भनेर सोध्नु भएन। मलाई सानो सानो कुरामा पिट्नुहुन्छ। दिनदिनै मरिरहेको छु म। समयअनुसार सबै ठिक हुन्छ भनेर यो सबै कुराहरू मैले सहेर बसेको थिएँ। तर हिजो राति जे भयो नि त्यो राम्रो भएन। बोर लागिसकेको थियो है म देखेर। त्यसैले म हजुरको जीवनबाट टाढा जाँदैछु। एउटा केटी सबै सहन सक्छ, तर उसको हस्बेन्ड अरू केटीसँग।
छोरी, तिमी घर आएर धेरै राम्रो काम गर्यौ, किनभने त्यो मान्छे जति भन्दा नि कहिल्यै सुध्रिनेवाला थिएन। नरौ छोरी नरौ, सम्हाल आफूलाई।
गरेको तिमीले? अनि यो के हालत बनाएको तिमीले? तिमीलाई मैले पहिले भनेको होइन फोन नगर भनेर, फेरि किन पटक पटक फोन गरिरहन्छौ मलाई? भन अब तिमी के चाहन्छौ मबाट?
म तिम्रो हरेक पाइला पाइलामा साथ दिनेछु। I love you Shobha.
Amar, अब म एक वर्षको लागि विदेश जाँदैछु र म फर्किएपछि हामी छिट्टै बिहे गर्नुपर्छ है। मलाई पर्खाएर बस्नु है।
हुन्छ शोभा, चाँडै आऊ है, म तिमीलाई कुरेर बस्नेछु।
चाहन्छौ मबाट?
शोभा, तिमीलाई धेरै कुरा भन्न बाँकी छ।
अब भन्नुपर्ने र गर्नुपर्ने सबै सकिसक्यो, अब बाँकी के नै छ र?
तिमीलाई थाहा छ त, मैले उसँग सिर्फ मेरो बाबा र मम्मीको लागि मात्र बिहे गरेको। तिमी मेरो जीवनमा आउँछौ भने म उसँग डिभोर्स गर्न चाहन्छु।
वाह अमर वाह, तिमीलाई के लाग्छ के हामी नारी खेलाउन हो? विवाह भनेको के हो थाहा छ तिमीलाई? विवाह भनेको एउटा पवित्र नाता हो र एउटा नारीले अर्को नारीको भावना बुझ्न सकेन भने त्यो नारीको के अर्थ?
शोभा प्लिज, तिमीले यो के गरेको? तिमीले मलाई किन बुझ्ने कोसिस गर्दैनौ कि?
आजबाट मलाई फोन गर्ने कोसिस नगर। अँ भन्नुहोस्।
खै मैले केही बुझ्न सकेको छैन, म के भन्नु भनेर। मेरो जीवनमा तिम्रो महत्त्व कति छ भनेर मैले यो हप्ता महसुस गरेँ। मेरो सानो सानो कुराको केयर गर्छौ तिमी। मेरो खुसीको अगाडि तिमीले कहिले आफ्नो दुःख देखाएनौ। म चाहिँ यति स्वार्थी मान्छे, मैले कहिल्यै तिम्रो कुरालाई सुनिनँ। मेरो जीवनमा फेरि फर्केर आउन रिया, प्लिज। म अबबाट कहिले रक्सी खान्न र तिमीले भनेको सबै कुराहरू मान्छु र कहिले तिमीमाथि हात उठाउँदिनँ। म घरको काम सबै तिमीलाई सघाउँछु। प्लिज रिया, फर्केर घर जाउँ प्लिज। केही त बोल न प्लिज रिया।
शोभा भने
तिम्रो कसम रिया, म अबबाट तिमीलाई कहिले धोका दिन्न। मलाई माफ गरिदेऊ रिया प्लिज। हामी घर जाउँ। के गरेको